प्रकरणमा एउटा ग्यालेक्सी बोकेमा एमडी भएको कर्मचारी भएकै आधारमा सारा दोष रबि लामिछानेलाई थुपार्ने किसिमले राजनीतिक प्रतिशोध साध्ने किसिमले यो गतिविधि भएको छ। यो केपी ओली सरकारले आफ्नो सत्ता टिकाउनको निम्ति आज कंग्रेसका युवा नेताहरू खाली कागज देखाएर प्रमाण छ भन्थे, प्रमाण रहेनछ। सहकारी पीडित जुन सहकारीमा अपचलन गरेको, ठगी गरेको प्रमाण नभइसकेपछि उनीहरूको फेस जोगाउनको निम्ति, उनीहरूको राजनीति जोगाइदिनको निम्ति गठबन्धन सरकार नेपाली कांग्रेसले त्यो गरिसकेपछि सरकार नै ढल्ने परिस्थिति भइसकेपछि केपी ओली सरकारले निर्दोष रबि लामिछाने माथि समातिएको छ। रबि लामिछानेलाई अहिले कास्की प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। भोलि जिल्ला अदालतमा उहाँलाई उपस्थित गराइनेछ। यो राजनीतिक प्रतिशोध र राजनीतिक जालसाजी हो। यसमा राज्यले एउटा निकम्ब, राज्यले एउटा गैर कानुनी ढङ्गले राज्यले निर्दोष व्यक्तिलाई समातेको छ। यो घोर विरोध र भर्सना योग्य छ।
अब तपाईँहरू चाहिँ रबि लामिछानेको रिहाईको लागि चाहिँ के कस्ता कदमहरू अगाडि बढाउनुहुन्छ?
हामी मात्रै नभएर आम नेपाली जनताहरू स्वतःस्फूर्त रूपमा निर्दोष रबि लामिछाने फसाउन पाइँदैन भनेर आन्दोलनमा होमिएको देखिसक्नु भएको छ। आज माइतीघर मण्डलामा भएको आन्दोलनमा पनि प्लेकार्ड बोकेर, नेपाली झण्डा बोकेर आज आन्दोलन भइरहेको छ भने कसैले पनि पार्टी झण्डा बोक्नु भएको छैन। स्वतःस्फूर्त रूपमा एउटा झिल्को सल्केको छ। यो झिल्कोले एउटा ठुलो डढेलो लाउनेछ। यो सानो अभियान होइन, ठुलो अभियान हो। यो जसरी सानो अभियान हामी निस्तेज गर्न सक्छौँ, वैकल्पिक राजनीतिक शक्ति जो उदाएको छ यसलाई अन्त्य गर्न सक्छौँ भनेर सरकार लागेको छ। अन्त्य होइन, झन् बलवान भएर आउँछ। यो झिल्को एउटा ठुलो अभियान हो।
जस्तो सरकारले त विभिन्न मुद्दाहरू चलाउने, अब रबि भित्र गएपछि बाहिर निकाल्ने जस्ता कुराहरू छन् भन्ने पनि हल्ला छ बजारमा।
अहिले संगठित अपराधभित्र फौजदारी मुद्दा जुन रबि लामिछानेलाई अगाडि बढाउने ढङ्गले समातिएको छ, यो छानबिनको जुन समातिसकेपछि अहिले अनुसन्धानको क्रममा छ। मुद्दा अदालतमा पेश हुन्छ। अदालतमा पेश भइसकेपछि आदेश आउने क्रममा धरोटीमा छुट्नुहुन्छ वा प्रतिपक्षमा धरोटीमा छुट्नुहुन्छ वा रिहा नगरिकन तपाईँलाई धरोटीमा नछुटाइकन तपाईँको जेलमै राखेर अनुसन्धान अगाडि बढ्छ। यसलाई हेर्न बाँकी छ। यद्यपि जे भए पनि सरकारले प्रतिशोध साध्ने किसिमले, सरकारले राजनीतिक दाउपेची गर्ने, झेल गर्ने किसिमले गर्न पाइँदैन। यो राजनीतिक गन्ध आइरहेको छ।
दर्शकबिन, यति बेला हामी माइतीघर मण्डलामा छौं। रासोपाका सभापति रबि लामिछाने पक्राउ परे लगत्तै यो आन्दोलन चर्किएको हो। सहकारी प्रकरणमा रबि मात्र पक्राउ पर्नुको उद्देश्य के र रबि लामिछानेलाई पक्राउ गरेर के सहकारी समस्या निवारण हुन्छ त? यस विषयमा हामी जस्ताको तस्तै बाइटहरू संकलन गर्ने क्रममा छौं।
समाप्त गरिदिन्छ र यो संविधान संशोधन गर्छ र त्यसको नेतृत्व वैकल्पिक राजनीतिक शक्तिबाट हुन्छ। अबको प्रधानमन्त्री वैकल्पिक राजनीतिक शक्तिबाट रबि लामिछानेले गर्नुहुन्छ, जो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री रहन्छ। संविधान अब यो सडकले फाँक्नुपर्छ, यो परिस्थिति सिर्जना भएको यसले गर्न खोजेको के हो भने यो संविधान ठिक छैन भनौँ, अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मुद्दा बन्न सक्छ कि अवस्था र व्यवस्थाका केही आयामहरू दुईटै परिवर्तन गर्नुपर्छ।
भनेपछि सर तपाईँहरूको यो आन्दोलन अब सरकार ढाल्ने सम्मको पनि हुन सक्छ भन्ने हो?
सरकार ढाल्ने र समाउने कुरै छैन, यो सरकार ढालिरहनु पर्छ र यो आफै ढल्या सरकार हो। यो ढलिसकेर उपाय नभएर यो त चाहिँ आएको अवस्था हो।
अब कहिले ढल्छ?
त्यसको के अर्थ छ? हाम्रो उद्देश्य त के हो भने यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने भनेर हामीले अस्ति उद्घोष गर्यौं नि चाहिँ राष्ट्रिय भेलाले। त्यसै दिनदेखि यिनीहरूको टाउको के दुख्यो भने अब नयाँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको संविधान संशोधन भयो भने अब कांग्रेस एमालेका दिन गए, अब यो पुराना दोकान चल्दैनन् भनिसकेपछि नयाँलाई फ्याँक्न योजना गरे हो के।
यो सहकारी मुद्दामा नभएर राष्ट्रिय स्वतन्त्र पार्टी सकाउनुको लागि चाहिँ तपाईँहरूको सभापति रबि लामिछाने भित्र लगेको भन्ने तपाईँको ठम्याइ हो?
राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, वैकल्पिक राजनीतिक शक्तिहरू अहिले जे जे छन् नि देखिएका, कोही स्वतन्त्र मेयरका रूपमा छन्, कोही स्वतन्त्र रूपमा चाहिँ सडकमा आन्दोलनरत छन्, कोही नयाँ पार्टी खोल्ने मनसायमा छन्। अर्थात् पुराना राजनीतिक शक्तिले यो देश चल्दैन भन्नेहरूलाई एक एक गरेर सिद्ध्याउनका लागि सुरु गरिएको एउटा व्यक्ति रबि लामिछाने हो के।
यहाँ चाहिँ यस्तो पनि छ तपाईँहरूको अहिले यो चाहिँ सहकारी सँगसँगै पासपोर्टको लागि पनि हेमा मुछ्ने प्रयास पनि भनेको छ सर।
ए बा, त्यो पासपोर्ट त छोडिदिनु न, भोलि जुत्ता काट्न पनि यिनीहरूले फसाउँछन् के। यिनीहरूले ठाउँ भेट्यो भने तपाईँले किने जुत्ता चाहिँ अर्काको रुवा रहेछ भनेर पनि यिनीहरूले फसाउँछन् के।
भनेपछि तपाईँको आगामी दिनहरूमा कस्ता कस्ता
यिनीहरूले रबि लाएका जुत्ता लुगा पनि कुन कम्पनीबाट किनेको छ, त्यो कम्पनीको रुवा चाहिँ चोरी भएको रहेछ, तैँले लाइस भन्छ।
यो राजनीतिक प्रतिशोध हो त्यसो भने।
के हो त भन्नुहोस् त? अब रबि लामिछानेले लाएको जुत्ताको चाहिँ छाला चाहिँ कसैले चोर्या थियो, त्यसैले तपाईँको खुट्टा जुत्ता भेट्यो, त्यसैले तपाईँ अब यसमा पनि अनुसन्धान गर्नुपर्छ भन्न थाले भने त्यसलाई हामीले के भन्ने, प्रतिशोध बाहेक केही हो र? होइन।
सङ्गठित अपराधको मुद्दामा चाहिँ किन आकर्षित भयो? जस्तो सहकारी ठगी सम्बन्धी अभियोग लागेको थियो, दोषी अथवा निर्दोष भन्ने अदालतले त्यसलाई एउटा पाटो भयो होइन। सङ्गठित अपराधको मुद्दा चाहिँ कसरी आकर्षित भयो?
त्यो नलाइकन उपायै भएन नि त। जे गर्दा उपाय हुँदैन। मान्छेसँग साह्रै रिस उठ्या छ भने न्यु खोज्नका लागि जुत्ता कुल्चिनुपर्छ अरे नि, हो त्यही जुत्ता कुल्चिया हो, केही पनि। सङ्गठित अपराध भने त त्यसको पेरिमिटर धेरै फरक छ।
आगामी
को कुन सङ्गठनमा उहाँ लाग्नुभयो? चाहिँ गोर्खा मिडिया नेटवर्क भनेको सङ्गठन हो, साङ्गठनिक अपराध हो। गोर्खा मिडिया नेटवर्क भनेको त कम्पनी हो। त चाहिँ सहकारीबाट रकम ल्याएको देखिएन, कम्पनीमा आएको पैसाको सन्दर्भमा चाहिँ छानबिन गर भन्ने प्रतिवेदन होइन हो।
खर्चमा प्रश्न उठायो।
त त्यो भइसकेपछि त अब कम्पनीको विषय रहेछ नि त। अनि कम्पनीको विषय सङ्गठित अपराध हुन्छ, कम्पनी ऐनको पो विषय हुन्छ त।
अब कानुनी पाटो चाहिँ के हुन्छ? तपाईँ कानुनको पनि जानकार, जस्तो कमजोर दफाबाट सरकारले फसाउने निम्ति नै रविलाई पक्राउ गरे जस्तो देखियो। अब कानुनी पाटो चाहिँ के हो, कसरी निरूपण हुन्छ?
पहिलो कुरा भोलि चितवन सरी भोलि पोखरा गइन्छ, लिएर जाला यो राज्य सत्ताले अदालतलाई। मैले पक्राउ गरेर महान काम गरेको रबि लामिछानेज्यूलाई अदालतमा ल्याएँ भन्ला, त्यतिखेर हामी भनौँला यो राज्यले पक्राउ गर्दाखेरि के दशी प्रमाण लोप हुन्थ्यो रबि लामिछानेबाट कि भागेर फरार हुनुहुन्थ्यो र ल्याएको भन्दा यो राज्य व्यवस्थाले के जवाब दिन्छ? अनि हामी अदालतलाई भन्छौँ, श्रीमान हामी जिम्मा जमानत पनि लिएर जान तयार छौँ, अनुसन्धानका लागि रात दिन नभनिकन सहयोग गर्न रबि लामिछाने तयार हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, वैकल्पिक राजनीतिक शक्तिहरू तयार छन्, आम नेपाली नागरिकहरू यसको चाहिँ जिम्मा जमानत बस्छन्। नेपाल आमा जिम्मा जमानत हुनुभयो, उहाँलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरिदिनुहोस् भनेर अदालतको ढोकामा ढकढक्याउन हामी जाँदैछौँ। त्यस पछाडि अदालतले दिने आदेश निर्देशन के हुन्छ त्यसका भोलिपल्टदेखि हामीले नयाँ सिराबाट अरू कुराहरू अगाडि बढाउँछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ समर्थकहरूलाई, आम रासोपाका जसले अब रवि पक्राउको विरोध गरिरहनु भएको छ, उहाँहरू आफ्नो ठाउँमा एक्टिभ भइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के आदेश छ, यहाँहरूको सन्देश के?
होइन, आदेश र सन्देश भन्दा पनि कुनै व्यक्तिलाई आदेश सन्देश होइन, यो राज्य व्यवस्थाले निर्ममतापूर्वक वैकल्पिक राजनीतिक शक्ति समाप्त गर्ने दुराशायपूर्ण उद्देश्य राखेर अहिले जुन कुकृत्य गरिराखेको छ यसलाई हामीले जुन तरिकाले सकिन्छ त्यही तरिकाले भण्डाफोर गरौँ, शान्तिपूर्वक रूपमा अगाडि बढौँ, निलो क्रान्तिको सुरुवात गरौँ र यो देशमा वैकल्पिक राजनीतिक शक्तिको चाहिँ उदय गराउँ र यो देशको संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी यो देशको प्रधानमन्त्री बनाऊ। त्यो वैकल्पिक राजनीतिक शक्तिबाट बनाउनुपर्छ। त्यसका लागि सम्पूर्ण देशवासीहरू एक ठाउँमा उभियौँ, एउटा व्यक्ति होइन प्रवृत्तिको विरोध गरौँ, एउटा रबि लामिछाने भन्ने नामसँग होइन, यो संस्थागत हुन लागेको लोकतन्त्रलाई चाहिँ हत्या गर्ने चरित्रका विरुद्धमा बोलौँ भन्ने मेरो यही आह्वान हो।
त त्यति देखिएन, किन होला खासमा?
होइन, यस्तो छ, सभापति गिरफ्तार गर्दा आक्रोश हुने नहुने त्यो हाम्रो चीनमा भएका कुराहरू र रासोपाको भएका नियम विधि पद्धतिमा रहेर हामी निलो क्रान्ति भनेर बसिरहेको। अब तपाईँले इङ्गित गरेकै कुराहरूमा आम युवाहरूले पनि के भनिरहेछ भने अब हामी निलो क्रान्ति र शान्त मौन विरोध हुँदैन। पुग्न पुग हाम्रो 12 लाख भोटर मध्ये 6 लाख भोटर मात्र सडकमा झार्ने जनताले साथ दिन्छन्, हामीलाई विश्वास छ।
अब अगाडि बढ्नुहुन्छ तपाईँ?
8-10 लाख भएर अब हामी के देशमा भ्रष्टाचारी मात्र बस्छन् कि सबै जनता बस्न पाउनु पर्यो भन्ने हाम्रो मेन माग हो। त्यही पनि हामी संयमित भएर विधिमा जानुपर्छ भन्ने हिसाबमा संयमित भइरहेको छ। अब दिन गन्ती हिजोबाट सुरु भएको छ सरकारको दिन, तपाईँको महिना दिन घन्टा मिनट सेकेन्ड हुँदै उहाँहरू सिद्धिने क्रममा हुनुहुन्छ।